ललितपुरको गोदावरी नगरपालिकाले नगरपालिकाभित्र रहेका सांस्कृतिक विधाहरूको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले नगरस्तरीय बाँसुरी तथा न्याखेबाजा प्रतियोगिताको आयोजना गरेको छ। शनिबार गोदावरी नगरपालिकाको वज्रवाराही मन्दिरमा आयोजित प्रतियोगितामा नगरभित्रका विभिन्न 14वटा समूहको सहभागिता रहेको थियो। प्रतियोगिताको उद्घाटन गर्दै गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनले नयाँ पुस्तामा बाजाको महत्व जोगाइराख्न र उनीहरूलाई पनि संरक्षणमा जागरुक बनाउन यस्तो प्रतियोगिता महत्वपूर्ण हुने बताउनुभयो। प्रतियोगितामा सहभागी विभिन्न कलाकारहरूले प्रस्तुतिलाई स्थानीयवासीले रुचिपूर्वक अवलोकन गरेका थिए।
प्रेरणा दिनको लागि पनि युवा पुस्तामा एउटा चाहिँ बाजाप्रति एउटा चाहिँ आफ्नो चाहिँ मतलब चाहिँ आफ्नो भावना बढाउनको लागि पनि हामीले युवा पुस्तालाई जागरण गराउनलाई पनि यो बाजा प्रयोग गरेका छौँ। किनभने हिजोको पुस्ताले जति चलाउनु भयो, अब नयाँ पुस्तालाई हामीले चाहिँ हस्तान्तरण गर्न सकेन, नयाँ पुस्तालाई हामीले अगाडि बढाउन सकेन भने यो बाजा लोप भएर जान सक्ने सम्भावना भएको हुनाले हामीले युवा पुस्तालाई विशेष हामीले फोकस गरेर अगाडि बढाएका छौँ।
प्रतियोगितामा लकुमानी दफा बाँसुरी खला वडा नम्बर 11 गोदावरीले प्रथम स्थान प्राप्त गरेको थियो।